हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अब चाहिँ मेरो नातिको केस काट्नुको लागि हामी चाहिँ यहाँ तयारी गर्दैछौँ। पण्डितजीले पनि पढेर विधि अनुसारसँग गर्नुपर्छ भनेर पण्डितजीले चाहिँ पढिदिनु हुँदैछ नानीको केस दस्तुर गर्नुको लागि। अन्त मेरो नाति चाहिँ हेर्नु न यहाँ बदमास गरेर मान्दै मानेको छैन। मेरो नातिको केस चाहिँ यतिको लामो भएको थियो साथीहरू, हेर्नुहोस् है। अन्तखेरि चाहिँ अजाको उयसमा राखेर काट्ने भनेर चाहिँ भन्नुभयो नि त पण्डितजीले। अन्त यो झोलाझोली चाहिँ उता सारिदिनु, यहाँनिर अलिक यो के भन्छ जग्गा अलिक सानो भयो भनेर चाहिँ अन्त यहाँनिर सबैजनाले नानीलाई चाहिँ फकाउँदैछ हो। अन्तखेरि केस काट्नु यति साह्रो पर्छ, हेर्नुहोस् न यहाँ पण्डितजीले विधि अनुसार पढिदिनु हुँदैछ। अन्त यहाँ ठाकुर पनि आउनु भएको छ होइन। अन्तखेरि मजाले यो चोखोसँग यो रुमालमा थाल, काँसको थाल राखेर चाहिँ मजाले जलहरू छर्केर, गङ्गाजल छर्केर चोखो निदो गरेर चाहिँ नानीको केस काटेर चाहिँ त्यहाँ हालिदिनु भनेर चाहिँ पण्डितजीले भन्नुभयो नि त। अन्तखेरि हाम्रो बुहारीको बहिनी सानोले चाहिँ मजाले प्लेटमा समाइरहेछ। अन्त ठाकुर पनि आउनुभयो। अन्त ठाकुरले केसहरू काटिसकेर विधि गरेर चाहिँ ठाकुरको अब दिने भागहरू दिनु पऱ्यो नि त, पैसा लुगा के केहरू। अन्त काटिसकेर चाहिँ हामी मन्दिरको पूजापाठ गर्नु आयौँ होइन। भित्र सबै प्रेयरहरू गऱ्यौँ, सबैले फल चढायौँ, फुल चढायौँ, सबैले दर्शनहरू गऱ्यौँ होइन। दर्शन गऱ्यौँ सबैजनाले। अन्तखेरि शिवजीको दर्शन पनि गऱ्यौँ भित्र मन्दिरमा होइन। अब मन्दिरमा गएपछि त दर्शन त गर्नु त अवश्य पऱ्यो। अन्त माता रानीको दर्शन पनि गऱ्यौँ। अन्त हामी बुहारी, हामी नानी यहाँनिर फोटोसुट पनि गऱ्यौँ हो। अन्त मन्दिरमै हामीले टिका पनि लगाइदियौँ होइन। मेरो हस्बेन्डले पनि लगाइदिनु भयो टिका, खदा लगेर गएको थियौँ हामीले। अन्त नानीलाई यसो खदा लगेर आशीर्वाद दियौँ। अन्त हामी यहाँ सम्धी सम्धिनीहरू सबै फोटोहरू खिच्यौँ हो। सबैजनाले रिमेम्बर हुन्छ भनेर फोटोसुटहरू गऱ्यौँ पण्डितजीहरू।
अब चाहिँ हामी चाहिँ मन्दिरको दर्शन सकेर पनि निस्केको, यो सबैजना आउँदैछ।
अन्त चाहिँ हामी चाहिँ यहाँनिर मजाले अब
सबै मन्दिरको दर्शन राम्रो भयो हो। यहाँको नजराहरू हेर्नुहोस् तपाईँहरूले, मजाको रहेछ मन्दिर हो।
यहाँको नजराहरू तपाईँहरूलाई देखाउँदैछु हो।
मजाले दर्शन गऱ्यौँ।
यहाँ हेर्नुहोस् न, यहाँ कति राम्रो छ यहाँको नजराहरू वरिपरि।
अब चाहिँ हामी नानीको केस काटकुट गरेर पनि मुन्डन सुन्डन गरेर पनि अब हामी घर फर्किन्छौँ।
सम्धी सम्धिनीहरू सबैसँग दर्शन गरेर हामी निस्क्यौँ हो। अन्तखेरि निस्केर चाहिँ हामीले चाहिँ यहाँनिर फोटोहरू खिच्ने फोटो खिच्यौँ, बात मार्ने बात माऱ्यो सबैजना।
मेरो नाति चाहिँ यहाँनिर आउँदैछ हो।
अब भित्र कति घन्टासम्म हामीले पर्खिनु पऱ्यो नि त।
सम्धी सम्धिनीहरू सबै भेटघाट भएर हामी चाहिँ हाम्रो कार्यक्रमहरू सबै सक्यौँ।
अन्त त्यो भएर बिहानै टाइम वेस्ट भइसकेको थियो होइन। अन्तखेरि सबैजना ऊ मेरो हस्बेन्डहरू चाहिँ उता बात मारिरहनु भएको छ होइन। अन्त मेरो नाति पनि पछि पछि आउँदैछ। म अन्त यहाँनिर सम्धिनीहरू पनि यहाँ फोटोसुटहरू गर्ने भनेर फोटोहरू खिचखाच गर्दैछ। म चाहिँ यहाँको नजराहरू देखाउँदैछु होइन तपाईँहरूलाई सबैलाई। अन्त सबैजना यहाँ बसेर कोही फोटो खिच्ने कोही के गर्ने भनेर निस्क्यौँ।
कस्तो राम्रो छ मन्दिर कस्तो हो।
त्यहाँदेखि चाहिँ हामी यहाँनिर वरिपरि एकछिन घुम्यौँ होइन। भित्र दर्शनहरू गरेर त्यहाँ पनि निकै जाडो जाडो नै रहेछ नि त भित्र। मन्दिरभित्र पनि चिसो चिसो रहेछ।
मेरो नाति यहाँ चाहिँ चिन्डु भएको छ केस काटेर,
अहिले त सिलगढीमा पनि मौसम पुरा चिसो भएको छ।
होइन म त्यस्तै लाग्यो कि म
अन्त
चिन्डु भएको छ केस
नल्यायो,
मेरो नातिलाई चाहिँ
काट्दाखेरि,
कहिले नदेखेको
मेरो देउरानी बोकिरहेको छ हो।
चिन्डु चिन्डु भएको छ मेरो नाति, हेर्नु है, हेरिरहेछ।
अन्त मेरो नातिले पनि यहाँ चिन्डै भइरहेको छ मिनु पुपुले।
यस गरिदेऊ, यस गरिदेऊ,
कस्तो ज्ञानी भएको
अन्तखेरि कस्तो माया लाग्यो
यस गरिदेऊ,
छ।
नि केस काट्दाखेरि होइन, कस्तो माया लाग्यो केस खौरिँदाखेरि पनि।
यस गरिदेऊ न, यस यस गरिदेऊ, यस गरिदेऊ, यस गरिदेऊ।
अन्तखेरि चाहिँ यहाँ हाम्रो देउरानी बसिरहेको छ, उभिरहेछ।
अँ, खोइ केस, खोइ केस भन त,
मेरो हस्बेन्डले नानीले चाहिँ केस छान्दैछ मेरो नातिले चाहिँ हो, केस खै भनेर।
खोइ केस भन न।
अन्त मैले चाहिँ यहाँ फोटोहरू भिडियोहरू गरेँ होइन। अन्त यहाँ सम्धिनीहरू चाहिँ यहाँ बसिरहनु भएको छ।
सबजना अब मन्दिरको कार्यक्रम सक्यो, फोटो भिडियो सुट गर्ने।
अन्तखेरि चाहिँ हामी यहाँनिर सबैजना एकछिन रमझम हेऱ्यौँ होइन। मन्दिर पनि ठुलो रहेछ नि त, वरिपरि चाहिँ दोकानहरू रहेछ हो, प्रसादीहरू बेच्दो रहेछ।
फोटो चाहिँ फेरि यस्तोमा अचानक खिचेकोहरू चाहिँ दामी हुन्छ नि फेरि।
अन्त यहाँनिर चाहिँ सानो होटेल जस्तो पनि रहेछ। अन्त यो केस चाहिँ पर गङ्गा खोला रहेछ नि त, ठुलो खोला रहेछ, त्यहाँ लगेर बगाउने भनेर पण्डितजीले भन्नुभयो।
एक ठाउँ अब सबैजना बसेर चाय चुई खाउँ।
अन्त हामी चाहिँ यहाँनिर चियाहरू, मेरो नातिले पनि चिया खाने भनेर चाहिँ उसले देखाउँदैछ, चिया खाने चिया खाने भनेको भन्दैछ।
सम्धिनीहरू आउनुहोस् न, चिया खाउँ न।
अन्त सम्धिनीले चाहिँ नानीलाई खाना खुवाउनु पऱ्यो भनेर चाहिँ सम्धिनीले नानीलाई चाहिँ तयारी गर्नुहुँदैछ। अन्त हामीले चाहिँ चियाहरू मगाउनु भएको थियो यहाँ सम्धी सम्धिनीहरूले। अन्त हामीले चियाहरू खायौँ होइन, सबैजनाले चियापानी खायौँ। अब
अब चिया खाने हामी, नाति केटा र हामी चिया खाने, चिया खाने।
बिहानभरि व्रत बसेर गएको। अन्त मेरो नातिले चिया खाने भनेर मैले चाहिँ नातिलाई चिया खाऊ चिया खाऊ भन्दैछु।
आता छ, आता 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 छ, आता चिया खाने हो हामी।
अन्त तातो न तातो रहेछ नि त चिया, चियाहरू त मिठो पाउँदो रहेछ त्यहाँनिर।
आता छ चिया।
अन्त सानो भए पनि दोकान छ। अन्त पुरी आलुदमहरू मगाउनु भयो सम्धी सम्धिनीहरूले। अन्त स्प्राइट कोल्ड ड्रिङ्क सबैजनाले हामीले खायौँ होइन, प्रसादीको नाममा सबैजनाले खाएँ पिएँ गऱ्यौँ हो। अन्तखेरि चाहिँ हामी एकछिन बस्यौँ होइन। अन्तखेरि सबैले खाने भयो, मैले चाहिँ पुरी छोलाहरू मैले चाहिँ मजाले खाएँ, 3-4वटा खाइदिएँ हो, भोक लागिरहेको थियो नि त। अन्तखेरि मजाले खाइपिई गरेँ, सबैले खाइसकेको थियो, म त अलिक पछि आएँ नि त। म त मेरो मन्दिरमा एकछिन यहाँ दर्शनहरू गरिबसेँ होइन, बाहिरफिर घुमफिर गरिबसेँ। अन्तखेरि चाहिँ।
सबैजनाले खाइपी गरिसकेको रहेछ। अन्त म सम्धिनीहरू चाहिँ पछि खाने भयो नि त। अन्त हामीले चाहिँ बिस्तारै खाएँ होइन। अन्तखेरि पुरी मिठो बनाएको रहेछ, तातो तातै पुरी होइन। सब्जीहरू पनि एकदम मिठो बनाएको थियो, त्यो भएर मैले चाहिँ मजाले खाइदिएँ पुरी पनि। अन्त सम्धिनीहरूले पनि मजाले खानुभयो हो। अन्तखेरि चाहिँ यहाँनिर मजाले हामीले बसेर खाइपी गऱ्यौँ होइन। अब प्रसादीको नाममै खानु पऱ्यो नि त। अब यहाँनिर अब भातहरू त पाउँदैन होइन। अन्तखेरि पुरी छोलाहरू बनाएको रहेछ, अन्त मगाउनु भयो नि त सम्धिनीहरूले। अन्त हामीले मजाले खायौँ सबैजनाले हो। अन्तखेरि चाहिँ यहाँनिर भइहालेछ। अन्त सबैलाई सोध्नु हुँदै थियो नि त को कोले खाने भनेर। अब खाने खानेलाई चाहिँ फेरि पोल्दै दिँदै गर्दैछ नि त तातो तातै। त चिसो भइहाल्दो रहेछ नि त। अब त्यही त हो, विन्टरमा त तातो तातो पोल्दै खाँदै गऱ्यो भने त मिठो हुन्छ नि होइन। अन्तखेरि चाहिँ यहाँनिर पण्डितजीले चाहिँ वहाँनिर गङ्गामा गएर चाहिँ नानीको त्यो केस चाहिँ उहाँ बगाइदिनु भन्नुभयो।
ल यो बोजू, ल यो तपाईँ हातमा लिनु।
अन्त हामी खाइपी गरेर चाहिँ गङ्गा खोला रहेछ त्यहाँनिर ठुलो बडी।
त्यो त्यहाँदेखि जानु राजुले उताबाट हात लगाइदिनु, रुमालैसँग?
अन्त गङ्गा समुद्र भनेर चाहिँ त्यहाँबाट नानीको त्यो केसलाई चाहिँ बगाइदिनु भन्नुभयो नि त।
अँ।
अन्त दस्तुर अनुसार अन्त मेरो बुढा र मेरो हातबाट चाहिँ अन्त ज्वाइँको हातबाट चाहिँ बगाइदिनु, नानीको मामा हो नि त ऊ चाहिँ, अन्त बगाइदिनु भन्नुभयो।
हरे ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु।
अन्त हामीले चाहिँ यहाँनिर हातमा लिएर केसलाई हातमा लिएर पण्डितजीले चाहिँ पढ्नुभयो।
गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्म।
अन्तखेरि सम्धि सम्धिनीहरूसँग त्यहाँबाट हामी फर्क्यौँ घर होइन। यता अन्त आएर चाहिँ सम्धिनीहरूसँग बिदाबारी गरेर चाहिँ सम्धिनीहरू आफ्नो बाटो लाग्नुभयो, हामी चाहिँ आफ्नो बाटो लाग्यौँ साथीहरू। किनभनेदेखि हाम्रो नानीको मुण्डन गरेर पनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो, मन्दिरमा राम्रोसँग भयो हो। यसरी नै हामीले चाहिँ नानीको केशहरू कटाएर चाहिँ गङ्गामा बगाइदियौँ। अन्त मन्दिरको पनि दर्शन भयो हो। अन्त त्यहाँबाट चाहिँ हामी चाहिँ बेलुका भइसकेको थियो, त्यहाँबाट चाहिँ हामी चाहिँ घर फर्क्यौँ साथीभाइहरू सबैलाई। Okay, bye bye.